भुन्टीका सुखका दिनहरू आएका छन्। हो दर्शकवृन्दहरू, भुन्टी भने अब भने जब म्याडमकी सानीआमाको घरमा म्याडमले जसरी पनि भुन्टीलाई खोजेर ल्याउनु भनेर पठाइसकेपछि भने म्याडमको घर गएर बसेकी थिइन् र त्यही घरमा उनले काम पनि पाइसकेकी छन्। अब भने उनका सुखका दिनहरू आएका छन्। हो दर्शकवृन्दहरू, उनले पैसा कमाउन थालेपछि ऊ भने रमाइलो र हँस गर्न थालिसकेकी छन्। नयाँ पहिरनमा हिँडडुल गर्न थालिसकेकी छन्। हो दर्शकवृन्दहरू, भुन्टीलाई भने भूपेन्द्रको घरमा विभिन्न तरिकाले टर्चरहरू दिइरहेका थिए र उनले सहन नसकेकै कारणले गर्दा उनी घरबाट बाहिर निस्केकी थिइन्। हो दर्शकवृन्दहरू, भुन्टीलाई यसा पहिलेदेखि नै भूपेन्द्रले विभिन्न टर्चरहरू दिइरहेको थियो र विभिन्न तरिकाले पहिलेदेखि नै घरबाट डिभोर्स गर्छु भनेर जबरजस्ती निकालेको बेला अचानक पहिले नै हाम फालेकी थिइन्। हाम फाल्दा भने टोकलेले अचानक बचाएर उनी बाँचेकी थिइन् भने अहिले पनि भुन्टी भने बेपत्ता भएकी थिइन्। बेपत्ता हुँदा टोकले र भुवनले विभिन्न ठाउँमा खोजेका थिए। विभिन्न प्रहरीहरूको माध्यमबाट विभिन्न ठाउँमा खोज्न लगाइरहेका थिए भने उता विभिन्न ठाउँमा खोज्दा पनि प्रहरी र सूचना माध्यमबाट विभिन्न तरिकाले खोज्दा कोही पनि फेला नपारिसकेपछि भने भुन्टीको हराएको खबर भने सुकमाया थाहा पाइसकेकी थिइन् र सुकमाया सहरमा भुन्टीलाई अब जसरी पनि खोज्नुपर्छ भनेर गइरहेको बेलामा भने बाटोमा अचानक भाग्यविवश भुन्टीलाई सानीमासँग बाहिर घुम्न आएको बेलामा फेला पारिसकेपछि भुन्टी र सुकमायाको एक आपसमा धेरै पछिको सबै कुरा सेयर गरेर सबै दुःख कष्टहरू भुन्टीले सेयर गरेकी छन्। सानी आमाको घर गएर सबै कुरा सेयर गरिसकेपछि भने सुकमायाले त्यसलाई अब जसरी पनि त्यसै छोड्न हुँदैन, तिमीले छोडपत्र दिनुपर्छ, डिभोर्स गर्नुपर्छ भनेर विभिन्न तरिकाले सम्झाएकी थिइन् र सम्झाएर भने उनले जसरी पनि डिभोर्स गर्नुपर्छ भनेर आधा सम्पत्ति छोड्न हुन्न भनेर भुन्टीको रूप धारण गरेर सुकमाया भुन्टी जान सक्दिनँ, म त्यसरी थर्काउन सक्दिनँ भनिसकेपछि भने सुकमाया आफै गरेर गयो। सुकमायाले भूपेन्द्रको घर गएर सिरिया र ज्यालीलाई थर्काएर र भूपेन्द्रलाई पनि थर्काएकी थिइन् र जसरी पनि म डिभोर्स दिन्छु र आधा सम्पत्ति लिएर जान्छु भनेर विभिन्न तरिकाले थर्काएकी थिइन् भने उता भुवनलाई पनि सिरियाले बोलाएकी थिइन् र भुवन आइसकेपछि भुवनलाई पनि म आधा सम्पत्ति नलिकन जानेवाला छैन भनेर विभिन्न तरिकाले भुन्टीको रूपमा विभिन्न तरिकाले थर्काएकी थिइन्। तर उनी कुनै हालतमा डराएकी थिएनन्। नडराई नडराई बोल्दा भने उनीहरू छक्क र अचम्म परेका थिए। हो दर्शकवृन्दहरू, यसरी थर्काएर भने अब सुकमायाले भुन्टीको रूप धारण गरेर जसरी पनि अब जग्गा रोक्का गर्नुपर्छ भनेर जग्गा रोक्का गर्नको लागि मालपोतमा र विभिन्न अदालतमा मुद्दा हालिसकेकी छन् र अचानक भने भुवनलाई मालपोतबाट मुद्दा जग्गा भूपेन्द्रको नाममा रहेको जग्गाको रोक्का भयो भनेर खबर आएपछि भने तिनी बुढाबुढी सिरिया र भुवन अचम्म र छक्क र छायाबाट झरे जस्तो बेहोस भए जस्तो भएका छन् र सिरिया भने भुइँमा लडेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सिरियाले पहिलेदेखि नै जेरीलाई भूपेन्द्रसँग बिहे गराएर त्यो भूपेन्द्रको नामको जग्गा जति आफ्नो नाममा बनाउने सपना थियो, तर भूपेन्द्रको सबै सम्पत्ति भूपेन्द्रको नाममा रहेको सम्पत्ति जति अब रोक्का भएको छ। अब भने सिरियाको सपना भने सबै कुरा चकनाचुर भइसकेको छ। हो दर्शकवृन्दहरू, यति भइसकेपछि भने सुकमायाले अब तिनीहरूलाई तलाई लगाइसकेकी छन् भुन्टीको रूप धारणा गरेर। हो दर्शकवृन्दहरू, जब भने टोकाले पनि अब भुन्टी फेला पारी भनिसकेपछि भने भूपेन्द्रको घर भेट्नको लागि गएका थिइन्, तर बाटोमा आउँदा भने सुकमाया हो भनेर चिनिसकेपछि बोली परिवर्तन गरिसकेपछि सुकमायाले मैले भेष परिवर्तन गरेको यो कारणले भनेर सबै कुरा बताइसकेकी थिइन्। अनि त्यसपछि भने अब जसरी पनि भुन्टी सानी आमाको घरमा, म्याडमको सानी आमाको घरमा छन् भने भेट्न जाऊँ भनेर हिँडेका हुन्छन्। हो दर्शकवृन्दहरू, टोकाले भने विभिन्न कुराहरू शङ्का गरिरहेको हुन्छ, किनकि अब हामीले यसरी जग्गा ल्यायौँ भने तिनीहरूले केही गर्ने हो कि मेरी बहिनीलाई झन् धराप पर्ने भयो भनेर विभिन्न टेन्सन लिँदा भने सुकमायाले तिमीले कुनै हालतमा टेन्सन नलिनु दाइ, म छु, त्यसको लागि कसैले केही गर्न सक्दैन, म छन्जरी तपाईँ कुनै हालतमा चिन्ता नलिनु भनेको हुन्छ। तर त्यो कसले बारम्बार टेन्सन लिएको हुन्छ। हो दर्शकवृन्दहरू, बाटोमा जाँदा भने सुकमाया र उसले भने अचानक त्यहाँ मान्छे भेला भएको देख्छन् र सोद्धा भने त्यहाँ भने एकजना पुरुषले एउटा आफ्नो बुढीलाई जग्गा मागेकै कारण डिभोर्स दिनको लागि जग्गा मागेकै कारणले गर्दा जग्गाको अंश मागेर छोडपत्र गर्छु भन्दा उसले आफ्नो श्रीमतीलाई हत्या गरेको खबर बताइसकेपछि टोकाले झन्भन्दा झन् आत्तिन्छ र सुकमायालाई भन्छ, जसरी पनि भुन्टीले यस्तो गर्न हुँदैन, यस्तो गर्यो भने झन् मेरी बहिनीलाई समस्या पर्छ, त्यसकारण यस्तो नगर भनेर सुकमायालाई भन्दा तिमी नआत्तिऊ, कुनै हालतमा यस्तो हुँदैन, यस्तो हुन दिँदिनँ मैले, तनाव नलेऊ, अब जसरी पनि भुन्टीलाई भेट्न जाउँ भनेर भुन्टीलाई भेट्न गएका हुन्छन् र उनीहरूको भुन्टी र टोकरेको भेट धेरै पछि भएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने सिरिया र भुवन भने तनाव लिएर बसिरहेका छन्। तिम्रो सिरियाले भन्दा तिमीले पुलपुल्याउँदा गर्दा यस्तो भएको हो, त्यही भुन्टीलाई अब गएर छोपेर ल्याएर त्यसलाई पिटेर हुन्छ कि कुटेर हुन्छ कि ल्याएर त्यो सम्पत्ति नलानी बनाउनुपर्छ भनेर विभिन्न तरिकाले सिरियाले त्यो रोक्का भएको जग्गा पनि अब चालु बनाउनु पठाउनुपर्छ, मुद्दा रद्द गर्न पठाउनुपर्छ भनेर विभिन्न सोचेका हुन्छन्। तर भने उता भुवनलाई पनि भूपेन्द्रलाई पनि चिरे भाउजूले जसरी गएर त्यो सम्पत्तिको उ गर्नु भनेर थर्काएकी हुन्छन् र भूपेन्द्रलाई तपाईँ गएर ऊ रोक्का गर्नुभन्दा ऊ भने तम्सिँदै जान खोज्छ र म पनि जान्छु भनेको हुन्छ र यस्तो अवस्थामा कसरी जाने भन्ने भने उसलाई ख्यालै थिएन। त हो दर्शकवृन्दहरू, भूपेन्द्र र सिरिया र भुवन भने अब पागल जस्तै भएका छन्। अब भुन्टीले आधा सम्पत्ति लाने पक्का पक्की भइसकेको छ। अब कुनै हालतमा त्यो सम्पत्ति छोड्नेवाला पनि छैन। भुन्टी भने म्याडमको सानी आमाको घर बसेर जागिर गरिसकेकी छन्, पैसा कमाउन थालिसकेकी छन् र उनले नयाँ नयाँ पहिरनका लुगा र विभिन्न ठाउँमा घुमफिर गरेर अर्कै पहिरनमा देखा परेकी छन्। हो दर्शकवृन्दहरू, यस्तो देखा परिसकेकी छन् कि यति परिवर्तन भइसकेकी छन्। जब भुन्टी भूपेन्द्रको घर बिहे गरेर गएदेखि भुन्टीले कहिल्यै सुख पाएनन् र कहिले पनि उनीहरूबाट शान्त पाएनन्। हो दर्शकवृन्दहरू, अब भने भुन्टीले पहिलेदेखि नै भुन्टीलाई सिरिया भाउजू र भूपेन्द्रहरूले विभिन्न आरोप लगाएका थिए र विभिन्न आरोप लगाएकै कारणले सहन नसकेर भुन्टी घरबाट बाहिर निस्किन बाध्य भएकी थिइन्। डिभोर्स गराउनका लागि सिरिया भाउजू र यता जेरीले जसरी पनि बाँधेर हुन्छ कि के गरेर हो कि नराम्रा कुराहरू पत्ता लगाएर हुन्छ कि विभिन्न तरिकाले दोषी साबित गर्न खोजेका थिए, तर सफल हुन सकेन। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।